ज्ञानीलाई भिक्षामा चामल मुठी दाल। हेलो, नमस्ते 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 साथीहरू सबैलाई झिक्कै झिक्कै सम्झना छ, झिक्कै झिक्कै माया छ। आज पनि हामी यहाँहरूको माझमा आएका छौँ लाइभमा केही रमाइलो गर्नको निमित्त, केही कुरा गर्नको निमित्त है। यो गर्मीयामको समय छ, धनगढीतिर गर्मी छ, तपाईँकोतिर के छ? अवश्य पनि गर्मी होला है, यो अब गर्मी हुने ठाउँ गर्मी होला। त्यसै पनि पहाडी जिल्लामा त अझै आजकलको समयमा अब निकै शीतलता महसुस हुन थालिसकेको छ, गर्मी त्यति हुँदैन। धनगढीमा भने गर्मी छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? अवश्य पनि सबै सबै साथीहरूलाई धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। र आजको बसाइमा हामी यतिखेर धनगढीबाट यहाँहरूको माझमा उपस्थित भएका छौँ र यहाँहरूसँग हिजो पनि हामी लाइभमा आएका थियौँ र आज पनि यहाँहरूको माझमा लाइभमा जोडिएका छौँ र सबै सबै साथीहरूलाई धेरै धेरै सम्झना छ। हे फुलै रहे प्याउली जानै रहे, के लेख्नु भएको छ? हेलो हेलो भाइ, hello Kamal Neupane, Rajendra Chhetri, hello sir के छ भनेर लेख्नु भएको छ। ठिक छ हजुर, ठिक छ। दिनेश दामिटोले एउटा गतिलो देउडा गीत रन्काउनु पर्यो मित्र भनेर लेख्नु भएको छ। एकदम एकदम हामी गीत गाउँछौँ। देउडा भाका मन पराउने साथीहरू कृपया हाम्रो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। हामी यहाँहरूको माझमा यतिखेर लाइभमा जोडिएका छौँ। हे फुल भन्नु पहिरीले हात पुग्दैन हाँगौ सानै, हे फुल भन्दो पहिरीले हात पुग्दैन हाँगौ सानै, हे माया बैरीले दिनासम्म धोका दियो, हे माया बैरीले दिनासम्म धोका दियो। हे बहिनी आइगयो विजया दशैं, पहेली धानका बाला, भाइटिका तिहार नसुकै आउँदा सालसम्म हजारी फुलमाला। म अभागी परदेशीको पहेली धानका बाला, जल्दैछ हियार नसुकै आउँदा सालसम्म हजारी फुलमाला, कठैदैन हजारी फुलमाला, कठैदैन हजारी फुलमाला। नमस्ते नमस्ते हेमराज भण्डारीजी, नमस्कार छ, नमस्कार छ। कहाँबाट हेर्दै हुनुहुन्छ? र साथीहरू कृपया हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। हामी देउडा गाउने साथीहरूलाई जोड्नेछौँ है, देउडा गाउने साथीहरूसँग हामी यो बसाइमा जोड्नेछौँ, उहाँहरूसँग भलासुकाली गर्नेछौँ, कुराकानी गर्नेछौँ। हाम्रो यो प्लान रहेको छ। धनराज सोनी नमस्कार सर, नमस्कार भनेर लेख्नु भएको छ। नमस्ते टक्राई धनराजजीलाई पनि। र जोडिनु होला, सेयर गर्नुहोला हाम्रो भिडियोलाई भन्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? सबैलाई सम्झना छ, धेरै माया छ। र जोडिन चाहनुहुने, गीत गाउन चाहनुहुने साथीहरू अवश्य पनि जोडिनु होला है त। गीत गाउँला है, समाउँला। उदयकी बेला कुइडी किरण भन छिरे उदयकी बेला, भाबिनीका खेल कोही सुखी छन् कोही दुखी छन् भाबिनीका खेल, भाबिनीका खेल कोही सुखी छन् कोही दुखी छन् भाबिनीका खेल। मन कटक्कै खायो मित्र हजुरको एउटा गीतले भनेर लेख्नु भएको छ। Thank you so much. Prem Raj Timsina, मलाई जोडाउन सर म गाउँछु देउडा भनेर लेख्नु भएको छ। अवश्य रिक्वेस्ट गर्नु न है, देखाइरहेको छैन, म हेरिरहेको छु। प्रेमराज तिमसिना रिक्वेस्ट गर्नु न है, रिक्वेस्ट यहाँ आइरहेको छैन, म जोड्छु। हामी गीत गाउँला नि है, गाउने साथीहरू जोडिनु होला र सेयर पनि गर्नु होला भन्न चाहन्छु सबै साथीहरूलाई। मलाई सम्झी रेली मैना रौ है आमा तिम्रो छोरो रेलीमै जिउँदैछ रनमा। मलाई सम्झी रेली मैना रौ है आमा तिम्रो छोरो रेलीमै जिउँदैछ रनमा। बायाँ हातमा राइफल त दायाँ हातमा गोली, कमरैमा खुकुरी त पिठ्यौमनी झोली। हप्ता 15 दिनसम्म जङ्गलको बासा, खानु पिनु केही छैन भातको एकै गाँस। सम्झना भो रेलीमै त्यो सुन्ने सालको गर्छु बयान, रेलीमै निष्ठुरी कालको। गुड बोय सर भनेर लेख्नु भएको छ दिपेन्द्रजी, धेरै धेरै सम्झना छ। हेलो भनेर लेख्नु भएको छ कमल विकजीले, हजुर हजुर नमस्कार। त्यसै गरी खगेन्द्र थापाजीले हेलो पवन सर हजुरको एकदमै बिग फ्यान भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ, धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ है। कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। हामी गीत गाउने साथीहरूलाई जोडिरहेका छौँ। अब यहाँ जोड्नु भनेर भन्नुभएको छ, अब जोड्ने साथीहरूले यहाँ रिक्वेस्टमा मैले भेटाएको छैन, जोड्नु भएका गीत गाउने साथीहरू जोड्नु होला। साह्रै मिठोसँग गाउनुभयो सर भनेर लेख्नु भएको छ केशर प्रसाद भण्डारीले, धेरै धेरै धन्यवाद छ। साथीहरू गीत गाउने साथीहरू हुनुहुन्छ भने ल आउनुहोस् है, हामी जोड्छौँ, रमाइलो गरौँ। आज शनिबारको दिन पनि हामी यहाँहरूसँग रमाइलो गर्नको निमित्त आएका छौँ। म धेरै पछि मात्र यो लाइभमा जोडिरहेको छु, म प्रायः आउँदैन थिएँ। आजकल यो लाइभमा केही दिन मेरो पोलिसी यो लाइभमा आउनै पर्ने भएकोले पेज मार्फत, त्यसैले म यो लाइभमा आइराखेको हुन्छु। लाइभमा आउनै पर्ने बाध्यता पनि देखाएको छ कि फेसबुकले केही दिन अब यो फेसबुकमा केही सेटिङ नमिलेको कारणले। कठदैन नौल्या तेरो धरमैरलाई म पारी तराइदे, कठदैन नौल्या तेरो धरमैरलाई म पारी तराइदे। कठदैन छुटी हराउन्या भगवान भेटे हराइदे। कठदैन छुटी हराउन्या भगवान भेटे हराइदे। विमला विमला है भनेर लेख्नु भएको छ। पवन सर पछ्यौरी मलमलको लोकगीत गाइदिनुहोस् न हजुर, क्या स्वरमा साथी मन लाग्यो भनेर लेख्नु भएको छ। मलाई तर पनि अब त्यो गीत त्यति हेर्नुपर्छ, मलाई पनि त्यसमा प्र्याक्टिस गर्नुपर्छ। म देउडा प्रायः बढी गाउने हुँदाखेरि अब त्यसमा चाहिँ प्रयास चाहिँ गरौँला है अन्तिम अन्तिमतिर। त्यस्तै त्यो गीत प्रयास गराउँला, त्यो एउटा गीत नै बढी सुनाउँछु। र साथीहरू कोही गीत गाउन चाहनुहुन्छ भने आउनुहोला, हामी तपाईँसँगै रमाइलो गर्नेछौँ है त। तपाईँहरू यहाँ रिक्वेस्ट इन्भाइट गर्नुहोला, हामी इन्भाइटमा जोड्नेछौँ। कहाँ जान्छ दरे नालीले बैसा त्यसै छाडी नसुके करे नै नाली पानी प्यास मेट्याकै छैन। नसुके करे नाली पानी प्यास मेट्याकै छैन। साह्रै मिठो स्वर रहेछ दादा भनेर बिमलाजीले लेख्नु भएको छ। खुब राम्रो डाकु डाकु भनेर लेख्नु भएको छ देवराजले। त्यसरी भजन बिक हाई भनेर लेख्नु भएको छ। हजुर हजुर नमस्कार भन्न चाहन्छु साथीहरू सबैलाई। हाम्रो यो लाइभलाई सेयर गरिदिनु होला। आउन चाहनुहुने साथीहरू आउनुहोला है त, कमेन्ट गर्नुहुने साथीहरू कमेन्ट गर्नुहोला, सेयर गर्ने साथीहरू सेयर गर्नुहोला। र हाम्रा गीतहरू यदि हेर्न चाहनुहुन्छ भने हाम्रो सुसेली पवन भण्डारी युट्युब च्यानलमा पनि तपाईँले मेरा गीतहरू पाउन सक्नुहुनेछ। विशेष गरी मैले ठाडीबाका गीतहरू नै गाउँछु है, र अन्य गीतहरू पनि अलि गाउँछु। नमस्कार पवन सर, के छ खबर? म पनि हेर्दैछु भारत पुनादेखि नेपाल घर रामारो संसार बाटुला सेन हो भनेर लेखेका छन्। धेरै धेरै सम्झना छ जनक विष्टजीलाई पनि र सबैलाई सम्झना छ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया अब तपाईँहरूले लेख्नुहोला भन्न चाहन्छु। कोही साथीहरू आउनुहुन्छ गीत गाउनुहुन्छ भने तपाईँलाई welcome छ है त। फुल भन्नु पहिरीले हात पुग्दैन सानाई फुल भन्नु पहिरीले यही माया बैरीले दिनसम्म धोका दियो यही माया बैरीले, यही माया बैरीले दिनसम्म धोका दियो यही माया बैरीले।
ये भैँसी बान्या गडा उराइ लागे ये भैँसी बान्या गडा उराइ
बान्या गडा उराइठी उराइठी लागिदिए
ये काँचै
कहाँ गई रानी चडा बिटिन वन डुल्याएकै छु।
रानी चडा रन बन ये काँचै
कहाँ छै रानी चडा वन
रानी चडा रन बन डुल्याएकै छु।
मेरो युट्युबहरूमा जानुहोला, पवन भण्डारी अफिसियल्समा तपाईँले गीत पाउनुहुन्छ।
हे गैजा
पवन सर दसैँ तिहार सम्बन्धी गीत गाउनु पर्यो भनेर लेख्नु भएको छ।
डोटे गैजा कुमाउको झगडी जगा हे गैजा डोटे गैजा कुमाउको झगडी जगा
कृपया
तेरो माया लैजा ठोक्यौला नि
हाल बसाइ इन्डिया, हजुरको लाइभ हेर्दैछु खगेन्द्र थापाजी हुनुलाजी। स्पोन्सर दसैँ तिहार सम्बन्धी गीत गाउनु पर्यो भनेर लेख्नु भएको छ।
झरेको रौला। हे तेरो माया लैजा ठोक्यौला नि झरेकै रौला। ये लाले छाडीका केला हात्तीलमा चर्काइ ल्यायो। हे लाले छाडीका केला हात्तीलमा चर्काइ ल्यायो। हे सम्झिन्छु जय बेला क्या कलेजी काटिनु छै। के सम्झिन्छु जय बेला क्या कलेजी काटिनु छै।
मैले 2-3 वर्ष अगाडि यो गीत गाएर मैले युट्युबमा हालेको थिएँ। 7 वर्ष अगाडि रहेछ है मैले युट्युबमा हालेँ यो गीत। 7 वर्ष अगाडिको मैले यो गीतलाई युट्युबमा हालेको छु। पवन भण्डारी अफिसियल्समा गएर हेर्नुहोला। त्यसै गरी मैले हुड्केउली पनि ट्राई गरेको छु है। हे जनजाति जाओ स्वामी पराईका देश, हो साइबो मेरो पराईका देश। एकछिन सुन्नु है त।
जनजाति जाओ स्वामी
पराईका देश, हो साइबो मेरो पराईका देश।
हे आफ्नै बलि
आफ्नै हो स्वामी
भाषा ल्याउनु छ, ओ साइबो मेरो भाका
हो साइबो भाका ल्याउनु छ। नमस्कार, के छ हजुर भनेर लेख्नु भएको छ सर्वजित साउथ छेत्री।
ये कसरी म जाउँला ओ स्वामी
ठिक छ हजुर, ठिक छ, आराम छु, आराम चाहन्छु।
ये साइला छायाछे, ओ साइबो मेरो साइला छायाछे। ये कहाँ जान्छ क्या चारो ओ स्वामी खान्छ मैना, ओ साइबो मेरो खान्छ मैना। ये सम्झेर ककल्ती ओ स्वामी नसम्झी जान्छ, ओ साइबो मेरो नसम्झी जान्छ। ए पापी मन वृन्दावन ओ स्वामी
स्वामी
ये क्या चाहिँदो भई घर, ओ साइबो मेरो क्या
क्या चाहिँदो भई घर, हो साइबो मेरो क्या चाहिँदो भई घर।
ए कोही छैन परदेशका ठौरा।
धेरै धेरै धन्यवाद, यो सिद्धिएको छ है। मैले हजुरहरूलाई यो गीत आज हाम्रो पेजमा अपलोड गर्नेछु। तपाईँहरूलाई मैले जानकारी हाम्रो पेज मार्फत यो गीतलाई हामी तपाईँको माझमा राख्नेछौँ।
हामी के गर्छौँ र
तपाईँले मैले जानकारी गराएँ, अवश्य पनि सेयर गरिदिनु होला। हाम्रो सुदूरपश्चिमको भाका, सुदूरपश्चिमका कुना कन्दराहरूमा गाइने हुड्क्यौली भाका जुन मैले प्रयास गरेको छु। हुन त मलाई आउँदैन त्यति, तर पनि मैले प्रयास गरेको हुँ। मलाई यी गीत सुदूरपश्चिमका कुना कन्दरामा गाइने गीतहरू गाउन साह्रै रहर लाग्ने हुँदा मैले जहिले पनि प्रयास गरिरहेको हुन्छु। त्यसैले यहाँहरूले अवश्य पनि सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। र साथीहरू कृपया हाम्रो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र फलो गर्नु भएको छैन भने साथीहरू फलो गरिदिनु होला। कैलै हात्ती लाल छाडीमा धन रामा रोशन किल्ला, कैलै हात्ती दाङमा साली बाई जाऊ मेरा छाम जिल्ला। सरग फाटी घाम लागि जाऊ धन रामा रोशन किल्ला, बैरागी कायाङमा साली बाई जाऊ मेरा छाम जिल्ला। धेरै धेरै धन्यवाद छ। हाम्रो सरलजी जोडिनु भएको, हिजो पनि जोडिनु भएको, एकदमै राम्रो भाका गाउनु प्रस्तुत भयो भने अवश्य आउनुहुनेछ। र अन्य साथीहरू कुनै आफ्नो भाका, हामी देउडा संस्कृतिमा रमाउने मान्छे हौँ, आफ्नो भाका सुनाउन चाहनुहुन्छ, हामी सुन्न चाहनुहुन्छ भने आउनुहोला। हामी देउडा गीत हाम्रो संस्कृति संरक्षणका लागि तपाईँ हामी सबैले लाग्नुपर्छ भन्न चाहन्छु। हाम्रो सरलजी आउनुभएको छ। हजुर नमस्कार।
नमस्ते, नमस्कार हजुर। के छ पवनजी, सन्चो बिसन्चो के कस्तो छ?
ठिक छु सर, आराम छु, आराम चाहन्छु। तपाईँको के छ खबर?
यता पनि ठिकै छ भनौँ।
खानापिना खानुभयो?
हजुर, खाना एकछिनपछि खानु पर्ला, खाना खाएको छैन भनौँ।
त्यही त, तपाईँ दिल्ली हुनुहुन्छ भन्नुभयो है हिजो?
हजुर, दिल्ली छु म।
ए त्यही त, दसैँमा नेपाल आउनुहुन्छ कि नै?
हजुर,
दसैँमा नेपाल आउनुहुन्छ कि नै यो दसैँमा?
यो साल परदेशमै बनाउनु पर्ला सर, सकभर यस्तै छ स्थिति भनौँ।
ए त्यस्तै हो, म पनि योचोटि अब गाउँ नजाने पक्षमै छु, यतिखेर धनगढीतिरै बस्ने प्लानमा छु।
ए
गाउँतिर अलि दसैँ छैन, दाजु भएको छ, 1.5-2 महिना मात्रै भयो,
हजुर
गएर के गर्नु भन्ने भएको छ। अरू त ठिक छ।
हजुर, एकदम बढिया छ भनौँ यतातिर।
र सर आउनु भएको छ, फुर्सदमा हुनुहुन्छ भने धेरै साथीहरू जोडिनु भएको छ, आफ्नो थोरै दुई टुक्का सुनाइदिनुहोस् न त है। मैले त सुनाइसकेँ दुई चार टुक्का मेरो।
होइन, अब हजुरका सामने अब गाउन पनि कठिन लाग्छ भनौँ।
होइन सर, होइन, त्यस्तो हुँदैन। हामी प्र्याक्टिसवालामा हामी कलाकार पनि होइनौँ, केही पनि होइनौँ। हामी त प्राय सामान्य गीत गाउने मान्छे हौँ होइन। म यसो फेसबुक लाइभमा कहिलेकाहीँ आफ्ना इच्छा मेट्ने, रहर मेट्ने मान्छे हौँ, यसमा के छ र गाउनु?
त्यही त गाह्रो छ, गाउन पनि कठिन छ। अब स्वर पनि छैनन्, गीत पनि आउँदैनन्, के गाउने र, अब सुनेरै गीत गाउनु पर्ला हजुरको।
त्यही त, जसो छ त्यसै घन्का भने के आउँदो भयो त।
त्यही त। अनि खानापिना त भइसक्यो होला हजुरको है?
खाना भयो सर, अब त नास्ता खाने समय भयो, करिब करिब 1:30 बजिसक्यो। अब यता त त्यस्तै हो,
हजुर।
यता त अब नास्ता खाने समय हुन्छ, खाना भन्दा पनि।
ए चन्द्र सर, मेरो घर चाहिँ पहाड अछाम जिल्ला हो, साँपे नगरपालिका 13 बाबुला हो। हाल बसाइ चाहिँ हजुर, हाल बसाइ चाहिँ यता इन्डियातिर छु।
ए बाबुला है सर?
अब फिलहाल घर चाहिँ कैलाली घोडाघोडी नगरपालिका 5 हो।
ए हजुर, मेरो त अब हजुरले करिब थाहा पाइसक्नु भयो होला, मङ्गलसेन हो, मङ्गलसेन 6 हो, केसिङ्गे भन्ने ठाउँ जनाली।
त्यस्तो भनौँ। हजुर।
बसाइ चाहिँ 8-10 वर्ष भयो, 10-11 वर्ष भयो, यतै धनगढी छ, बच्चाहरू छन्, यतै पढाइरहेको छु, त्यही हो, अरू केही छैन।
अब यसो लाइभतिर देखेपछि आइहाल्ने मन लाग्छ, आफूले चाहिँ गाउन आउँदैन, कठिन त्यही नै छ हो सर।
हिजो तर दामी गाउनु भएको थियो तपाईँले नै हिजो हाम्रो भिडियो पनि धेरै साथीहरूले हेर्नु भएको थियो, सायद सबैले राम्रै गाएको हुँदाखेरि होला है। तर यता आइसक्यो, तर हेलो सरल सर के छ हजुरको घर कता हो नि भनेर पनि लेख्नु भएको रहेछ। अब उहाँले अछाम बाब्ला हो भनेर भनिसक्नु भएको छ है। नेपाल साउ छेत्री नमस्कार हजुर भनेर लेख्नु भएको छ। ए ए छिमेकी रहेछौँ भनेर लेख्नु भएको रहेछ।
हो र हजुरको कहाँ हो र चन्द्र सर?
असम मङ्गलसेन हो मेरो घर है। ए तिनको चन्द्र सरको?
ए चन्द्र सर।
ए ए छिमेकी रहेछौँ भनेर लेख्नु भएको छ। खै मेरोमा त आउँदैन त यार सर, किन हो मेरोमा त आउँदैन त यार किन हो भनेर लेख्नु भएको छ। खै के आउँदैन भन्नुभएको छ है।
ए लाइभमा होला सर भन्नु खोजेँ उहाँले चाहिँ। अब समय त्यस्तै हुन्छ, कहिलेकाहीँ नेट हुँदैन होइन, परदेश अब त्यही हो, समय परिस्थिति हेर्नुपर्छ समयलाई।
त्यही त सबै ठाउँ गाह्रो हुन्छ।
हजुर।
हामी पनि यता यसो न फुर्सदकै बेला कहिलेकाहीँ अब शुक्र शनिबार त्यस्तै हो, नत्र त कहाँ आउने यहाँ पनि टाइमै हुँदैन, त्यस्तै त हो। जग्गा पनि गाह्रो टाढो त्यस्तै हुन्छ।
ए बाजुरा सिमाना। अब आज पनि फेरि हजुरको लाइभमा आयो, अब 90% डाटा खत्तम भइसक्यो, अब गाह्रो भइगयो पवनजी।
ए त्यहाँ त दिनमा आउँछ है सर, डाटाकै त गाह्रो छ,
हजुर त्यही हो।
त्यही त गाह्रो छ। इन्डियामा निश्चित डाटा हुन्छ, त्यही अनुसार चलाउनुपर्छ। लाइभले धेरै काट्छ होला अझ फेरि। नेपालमा त डाटा किनै सकिँदैन, डाटा किनेर त लाइभ आउनै सकिँदैन,
हजुर।
साह्रै महँगो छ नेपालमा त डाटा किनेर आयो भने।
खोइ अहिले गाउनु भएको गीत गाउनु त पवनजी हाम्रो
कुन गीत भन्नुभयो सर?
अहिले गाउनु भएको थियो नि हजुरले।
मैले यसभन्दा अगाडि धन्नरामा रोशन किल्ला भनेर गएको थिएँ सायद।
हजुर।
करिनाली करिनाली तिरै धन्नरामा रोशन किल्ला, भेरी भेरी तिर साली बाई जाऊ मेरा अछाम जिल्ला। म एक्लै डाँडाको मृगै धनरामा रोशन किल्ला, कोही नै मेरी तिर साली बाई जाऊ मेरा अछाम जिल्ला। कोही नै मेरी तिर साली बाई जाऊ मेरा अछाम जिल्ला। अझै आउँदैन है अब दाईको यो गीत साह्रै मनपर्ने भाका हो। हेलो सञ्चय नमस्कार भनेर लेख्नु भएको छ। हेलो दाई के छ नि खबर, म हजुर सञ्चय हो पवनजी भनेर लेख्नु भएको छ। धर्मेश मायालजीले ठिक छ हजुर, हजुरको के छ खबर? हेलो दाई नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? हजुरका गीतहरू सुनिरहन्छु दाई भनेर हर्क विगजीले लेख्नु भएको छ। Thank you so much. हाम्रो टेकबहादुर आउजीजी नमस्कार सबैजनालाई, मेरो फेसबुक लाइभको स्वर्गरङ गायक पत्र प्रेसर पवन भण्डारीजीको आवाजमा एउटा गीत नसानो सबैजना जोडिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला भनेर लेख्नु भएको छ। Thank you so much. म बाजुरा भनेर लेख्नु भएको छ। जनक ओर्जीले रिक्वेस्ट गर्नु भएको छ, जोडौँ है त। उहाँको रिक्वेस्ट अफ भइसक्यो। सरल सर
हजुर।
त्यही राजाराम दाईको भाका भन्नुभएको, राजाराम दाईका भाकाहरू त अझै पनि मनमस्तिष्कमा छन्। अब त्यति अझै पनि त्यो गीतले न्याय दिन त हामी सक्दैनौँ गाउन, जति दाईले दियो। प्रयास त हो, हामी सिकिरहेछौँ भन्नु।
चक्र हेलो
चक्र अपनाउनु भएको छ।
खगेन्द्र रसाइली हेलो सर नमस्ते, सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ। ठिक छु, आराम छु, आराम चाहन्छु, आरामताको कामना गर्न चाहन्छु। फाला करनाली सजा भेरी सजाय डोभेरी फाला करनाली सजा डोभेरी साइका मुख हेरी मेरा दिन काटिने उनके साइका मुख हेरी
अनि
साइका कसले जोड्नुहोस् भनिराख्नु भएको छ एकैछिन है। खगेन्द्र रसाइली
के डबल गाउनु हुने हो पवनजी?
नै सर सुनाउनु न, सुनाउनु न, एक भाका सुनाउनु न।
नै डबल गाउनुहुन्छ भने अब त्यो तपाईँले गाउनुभएको छ त्यही भएकोमा अब गाउँ सर्टकटमा होइन र
नै मैले त यो खालि म यस्तो उ गर्दाखेरि उ गरे गुनगुनाएको मात्रै हो। हजुर सर्टकट न एक गाउनुहोस् न, सुनाउनुहोस् न, के छ
के सुनाउने ल र झ्याउ भयो मलाई त हो, गाह्रो भयो गाउनु पनि। लाइभमा आइसक्यो, लाइभमा
क्या झ्याउ भएको। म पनि प्रायः त्यति लाइभमा अझै लाज यो मेरो फेसबुकमा अलि पहिलादेखि नै कपिराइट रुल्स थियो, अनि यो मै हुँ भनेर यो फेस देखाउनै पर्ने देखाए रहेछ कि, त्यसैले मात्रै लाइभमा अब एक एक घन्टा प्रायः आइराखेको छु, 2-4 दिन कति दिन हुन्छ।
म फेरि सबभन्दा फर्स्ट लाइभमा आएर बसिरहन्छु, सबजना हेरिरहन्छन् के, गाह्रो त्यही हुन्छ मलाई।
सुनाइदिनुहोस् न के हुन्छ। कमल प्रसाद बजगाई हजुर डबल गाउनुहोस् भनेर लेख्नु भएको छ। रेडियो रामा रोशनको देउडा कार्यक्रम लेखौलाका भाका नछुटाई सुनिन्थ्यो दाई, हजुरका गीतहरू अझै पनि जति सुने पनि मन भरिँदैन भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ, आभारी छु हजुरले गरिदिनु भएको मायालाई।
मैले त्यो भएका गाउँ गाउँ सोचिएर आएको थिएँ, तर चाहिँ मलाई त्यो भएका ठ्याक्कै आएनन् क्या, बिर्सिहालेँ म।
ए कुन भाका भन्नुभयो?
त्यो धन्न मेरा अछाम जिल्ला।
ए गाउनु न।
सरगका उना कुना धनगढी ऐगाडी मेरो बादलको घेरो साली सुदूर पश्चिम चम्क्यो। यो भाका।
हजुर हजुर बिचमा किन रोक्नु भयो सरलजी? कै ठौर बसेलो होलाई धन रामा रोशन किल्ला, कै ठौर बास होला साली बाई जाउँ मेरा अछाम जिल्ला, कै ठौर बास होला साली बाई जाउँ मेरा अछाम जिल्ला। जहाँ मौरी घुम्याकै हुन्छ धन रामा रोशन किल्लाई, उही ठौर सास होला साली बाई जाउँ मेरा अछाम जिल्ला।
हेलो लक्ष्मी साउदा हाई भनेर लेख्नु भएको छ। प्रेम विष्ट हेलो हजुर नमस्ते, म पनि हेरिरहेको छु हाल मलेसिया, घर चाहिँ मेरो असम राम्रो संसार बाटुला चाहिँ भेरगाउँ हो, मेरो नाम प्रेम विष्ट बिहानी हो। हजुरका गीतहरू साह्रै मन पर्यो, फेरि पनि सुनाइदिनु पर्यो भनेर लेख्नु भएको छ। सुपर लाइभ भनेर लेख्नु भएको छ। हस्त विश्वकर्मा धन्यवाद दाई भनेर लेख्नु भएको छ। त्यसै गरी साथीहरू धेरै जोडिनु भएको छ, सबैलाई सम्झना छ है त। हे कुइडो फाटी फाटी मेघ पानी बर्सन लागि, हे कुइडो फाटी फाटी मेघ पानी बर्सन लागि, हे मर्म काटी काटी नरो मुरेली चरा, हे मर्म काटी काटी नरो मुरेली चरा। साथीहरूको गाउने हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त। ल जोडिने साथी जोडिनु, यहाँ रिक्वेस्ट गर्नुभएका साथीहरूलाई म लिन्छु है त। यहाँ जोडिनु भएका साथीहरूलाई जोडिनु भएको छ।
हेलो।
हजुर हजुर नमस्कार,
नमस्ते नमस्ते। कहाँबाट सर लाइभमा आउनुभयो?
म धनगढीबाट। धनगढी।
ए धनगढीमा हो?
हजुर हजुर, तपाईँ?
ए म त इन्डियादेखि हो हजुर। अरू के छ खबर हजुरको? सन्चै हो?
ठिक छु सर, ठिक छु। तपाईँको के छ खबर सुनाउनुहोस्।
यहाँनिर पनि हामी त सन्चै छौँ। हजुर सन्चै हुनु पऱ्यो। हजुरको हेरिरहेको छु म, त्यही भएर साह्रै मनपर्छ होइन गाएको।
ए हजुर हजुर, धेरै धेरै धन्यवाद सर।
त्यही भएर सर आजभोलि कहिलेकाहीँ मात्रै आउनुहुन्छ, अब त्यसरी हमेसा आउनु पनि हुँदैन त, किन होला?
होइन म यस्तै हो, बिजी हुन्छु प्राय, आफ्नै काममा हुन्छ र त्यो।
ए त्यही त, अब कहिले कहिले हल्का फल्का यस्तो टुक्काहरू आइरहन्छ होइन सर?
हजुर हजुर,
अब त्यसरी पहिला एकदम पहिलाको जसरी आउँदैन क्या सर, अब त्यही भोलि आजभोलि छोडिहाल्नु भयो कि जस्तो लाग्यो कि।
होइन मैले रेडियोतिर त मैले धेरै भइसक्यो छोड्या, रेडियोबाट काम गर्न त।
हजुर हजुर।
मैले रेडियो छोड्या त असमबाट छोड्या त धेरै भइसक्यो। अब असमको रामारोशन छोड्या, त्यसपछि यता धनगढीतिर धनगढी अत्तरियातिरका रेडियोतिर काम गरियो।
अनि हजुरको घर चाहिँ असम कुन ठाउँ सर?
असम मङ्गलसेन हो मेरो घर।
ए मोगल छैन हो? हजुर, यहाँ हजुर पुना पनि बस्नु भएको थियो नि त?
पुनः म बस्न त बसिनँ अहिलेसम्म, तर यसो घुमघाममा जान्छु प्राय एक महिना जति प्राय बस्या हुन्छु। त्यता मान्छेहरू मेरो गाउँका धेरै छन् कि त्यता पुनातिर।
हजुर हजुर। यहाँ त्यहाँ मैले एकचोटि पुनाको भिडियो मैले हजुरको देखेको थिएँ क्या हजुर, त्यो
म पुनाका कुनै कुनै कार्यक्रममा यदि गयो भने त्यहाँ भए इन्भल्भ भएको हुन्छु प्राय।
हजुर हजुर, त्यहाँको सानो एक भाइ थियो होइन, त्यसको भिडियो बनाइराख्नु भएको थियो त्यहाँ, त्यसले गएको थियो क्या त्यहाँ।
त्यो उसको बानेरको डाँडामा।
हजुर त्यही भएर मैले त्यो धेरै मन पराएको थिएँ मैले त्यहाँ। हजुरले पनि अब उसलाई हजुरको शिक्षा चाहिँ दिन चाहनु भएको रहेछ, अब त्यही भएर त्यो भाइले पनि अलिअलि गुनगुनाएको थियो क्या त्यहाँ।
त्यही त, त्यो भाइ अब मेरै घर नजिकैको हो, त्यतै थियो, यसो भिडियो बनाएर हालेको थिएँ त्यतिखेर।
हजुर हजुर
यता धेरै साथीहरूका यहाँ ऊ छन् है, एकैछिन भावना केसी, त्यसरी हस्त विश्वकर्मा आउँदैन भनेर
हजुर हजुर, त्यही त
लगायतका कमेन्टहरू छन्।
सिद्धान्त गर्ने।
700 कभी गए ना परफेक्ट सही है।
ए हो र सर, त्यही भएर म त्यहाँ देखेको थिएँ मैले। हजुर त्यहीँ बस्नुहुन्छ नि जस्तो।
तपाईँको घर कता हो? तपाईँको घर
हजुर मेरो माथि रामरोशन गाउँपालिका 4 मा पर्छ सर, मेरो बाटुला सेन।
बाटुला सेन हो क्या?
हजुर
बाटुला सेन कहाँ हो?
बाटुला सेन मेरो 1 नम्बर हो तला।
ए त्यो अब त्यो पहिलेको नम्बर त कता पर्दछ कता त्यो गान्जी त्यो के भन्छ नि गाविस माथि।
हजुर त्यो गाविसमाथि गान्ज्री आयो, अब झाँतो होइन, पारी भेर्काउँ, अनि बिचमा घट्टे खोलो के।
त्यहाँ गएको छु म एक फेरि धेरै पहिला गएको हुँ।
हजुर हजुर सर।
म त्यतिखेर रेडियोमा काम गर्दछु यहाँ गर्न त, तर गएको हुँ। ए बेलुका गएँ, बिहानै आइहालेँ एक सानो काममा अछाममा रेडियोमा एकचोटि गएको, त्यसपछि त जाने मौका त परेको छैन, जानु चाहिँ गएको छु।
हजुर हजुर हजुर। ए त्यही भएर हो क्या। अब अरू त खबर सबै ठिकै छ सर होइन। अब त्यही हजुरको धेरै आवाज राम्रो छ कि, अब त्यही भएर अलि मन पऱ्यो क्या सर।
इन्डिया कुन ठाउँ हुनुहुन्छ?
म इन्डिया काँदेउली देखियो सर।
हजुर?
म इन्डिया काँदेउली देखियो।
ए काँदोली?
हजुर म यहाँ काँदेउली छु, मेरो फ्यामिली सबै यहीँ छ होइन।
ए हजुर हजुर।
अब यो यस्तो यो दसैँको लागि अब 25 तारिकको त्यही नेपालमै आउनु भएको छु सर म पनि।
ए हजुर हो र?
हजुर सर, अब त्यही छ, अब के गर्ने सर। अब यहाँ अब कहाँ भन्नुहुन्छ, अब रुगा सर्दीले पनि एकदम हालत खराब भइसकेको छ। अब यही हल्का फल्का अलि जाउँ कि भन्ने कुराहरू भए हो।
हजुर अहिले त्यस्तै छ रुगाखोकी।
अहिले यो अलि हल्का हल्का भाइरस जस्तो छ सर। अब यो के हो अब खासै थाहा भएन, अब उपचार चाहिँ चालु छ अरू पनि। त्यस्तो हो। अहिले भर्खरै गाउनुभएको रहेछ हजुरले रामदर्शनको त्यो हाम्रो राजाराम भाटज्यूले गाउनुभएको गीत।
म प्रायः गाइरहेको छु प्रायः गीतहरू त मेरो जहिले पनि।
हजुर त्यो धन्न धन्न रामरोशन किल्ला भन्ने गाना गाउनुभएको थियो, तर धेरै राम्रो छ सर स्वर।
टेकराज अछामी को रहेछन्। हेलो के छ हजुर मामाजी, सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ। ठिक छ, आराम छु, आराम चाहन्छु। लक्ष्मी साउद लेखका बाहाडी छाना तिसका खामा कहिल्यै पानी सकिने नै सकिँदैनन् परदेशका काममा, कहिल्यै पनि सकिने नै परदेशका काममा भनेर लक्ष्मी साउदले लेखेका छन्।
ए यो आजभोलि यता देखाउँदैन चाहिँ क्या हो सर होइन?
के
यो हजुर देख्नु भएको छैन क्या मेरो मोबाइलमा, त्यही भएर यता देखाउँदैन चाहिँ क्या।
यो तपाईँ मेरो भिडियोमा तपाईँ पनि देखिराख्नु भएको छैन, म त कम्प्युटरमा हेरिरहेको छु, म सँगै कम्प्युटरमा पनि छु।
त्यही त यो अझै यो यसो फेसबुकमा यो फेसबुक लाइभमा यस्तो हुन्छ अरे सर। अब त्यो मैले खासै बुझ्न त सकेको छैन होइन। अनि मेरो तर्फमा चाहिँ नदेखाउने, हजुरको मलाई नदेखाउने, अनि बाहिरको मान्छेहरूले पुरै तलमाथि देखाइराखेका हुन्छ अरे के।
ए तपाईँले मैले त्यही हुँदो रहेछ। यहाँ पनि मैले तपाईँलाई यहाँ देखाएको छैन, तर मोबाइलमा देखाएको छैन, उता कम्प्युटरमा पनि त्यो ओपन चालु छ कि।
ए त्यही भएर हो क्या, मैले धेरैजना मान्छेहरूलाई यहाँ सोधपुछ गरेर आएको छु मैले, यो किन देखाउँदैन होला भन्ने कुरा। यो आजभोलि फेसबुकमा यस्तै हुन्छ अरे कि, त्यही भएर।
सायद त्यो होला, केही न केही समस्या भएको होला। उता मैले पनि कम्प्युटरमा हेरिरहेको छु तपाईँको यता देखिरहेको छु।
हजुर हजुर सर। ए अब के गर्ने?
घोडाघोडी ताल गाउनु होला सर भनेर लेख्नु भएको छ। ठिक छ, यस्तै छ के अरे।
ए त्यसो भए आजभोलि हजुर धनगढीमै बस्नुहुन्छ कि क्या है?
हजुर म धनगढी नै बस्छु, धनगढी बस्न भइसक्यो मलाई 11 वर्ष जति, करिब करिब 11 12 वर्ष पुग्न थालिसकेँ।
ए
ऋतु हेलो लेख्नु भएको छ। हजुर
सबै फ्यामिली त्यही हो सर?
मेरो यतै छु सर, फ्यामिली फुच्ची म्याडम, म त चार छु।
अनि असम छोडिसक्नु भयो?
छोड्या छैन है, बच्चाहरू यतै पढ्छन्, आफू पनि यतैतिरै आइ बसियो यताउति,
ए त्यही त सर।
अब मनै लाग्दैन।
अब आज के काम गर्दै हुनुहुन्छ त?
म पत्रकार नै हो अझ पनि, तर पहिलेका जस्तो यो रेडियोमा त्यसमा बोल्ने काम चाहिँ हुँदैन। अब यसो समाचार समाचार लेख्ने काम हुन्छ अहिले, पहिले जस्तो बोल्दा बोल्दा दिक्क भइसक्यो, कति बोल्नु भन्ने हुन्छ।
ए त्यही त सर, अब के गर्ने त्यस्तै हो। त्यही त आजभोलि सर।
बोलियो 2065 साल फागुनमा रेडियो रामारोशनमा सुरुवात गरे हौँ। अब मैले यो लकडाउनसम्म के त लकडाउनभन्दा बिचबिचबाट रेडियोबाट बिदा लगाएँ मैले, त्यतासम्म
हजुर हजुर। त्यो हजुर हजुर, त्यो पहिलादेखि म हेरिरहन्थेँ हजुरको ऊ होइन, मसम्म त्यो पहिला पनि हजुर चाहिँ फेसबुकमा मैले धेरैचोटि साथी बनाउन खोजिरहेको थिएँ मैले, तर त्यसमा पनि भएन सर।
हजुर
अब फेरि पनि अब त्यहाँ लेख औलततिर त्यहाँ गएकाहरू त्यहाँ जहाँ जहाँ हजुरले गुनगुनाउनु भएको छ त्यो ठाउँको चाहिँ म हेरिरहन्थेँ क्या सर।
ए हजुर पहिला
धेरै धेरै राम्रो लाग्छ सर। अब के गर्ने, अब नेपालतिर पनि हजुरले त्यहाँ पाहाडतिर पनि गाउनु भएको थियो।
अब त्यही भएर अब यस्तो हजुरको भिडियो चाहिँ हेरिरहन्थेँ म। अहिले पनि म यसो बाहिर गेटतिर जाँदाखेरि अहिले यसो मोबाइल यो फेसबुक खोल्दाखेरि ट्याक्कै हजुरको लाइभ देखेँ कि मैले।
हजुर
अनि त्यही भएर सर अब त्यहाँनिर सुन्न लागेको थिएँ त्यो राजाराम भाटको गीत गाउनुभयो तपाईँले। अनि त्यो माथि पनि को अर्को साथी थियो, तिनीहरूले पनि गाउँदै थिए।
हजुर।
अब उहाँले हजुरलाई त्यो गाउनु लगाउनु भएको थियो क्या?
ए नै त्यही सरलजी आउनु भएको थियो, ट्याक्कै गइहाल्नुभयो।
हजुर सर।
अब हामीहरूसँग कुरा गरौँ भन्दा भन्दै
ए अनि ठिकै छ सर, अब एउटा गीत मेरो लागि गाइदिनु नि त।
हुन्छ, गीत सुनाउँछु म, तपाईँ वेट गर्नु होला, वेट गर्दै गर्नु होला।
हेलो।
यहाँ गीत गाउने
हजुर त्यही त मलाई धेरै मनपर्छ सर। अब एउटा गीत खालि मेरो लागि गाइदिनु पऱ्यो, अनि अरू पछि कुरा गरौँ न।
हुन्छ हुन्छ, म सुनाउला। यता म्याडमको म्याडम जोडिनु भएको रहेछ यता।
ए
हजुर नमस्कार, हेलो।
हजुर नमस्कार। हजुर
कहाँदेखि होला यो लाइभ?
हजुर, हामी त धनगढीबाट, धनगढी कैलाली। हजुर कहाँबाट?
होइन, म चाहिँ दिल्लीबाट।
घर कहाँ हजुरको?
घर मेरो बाजुरा हजुर हौ, बाजुरा।
ए हजुर, हुन्छ। रेडियो रामा रोशन घन्के जस्तै घन्किरहेछ दादा हजुरको स्वर पनि, स्वर पवन भण्डारी सुन्नु सुन्नु जस्तो लाग्छ। त्यो बिरानो देश खाडी मुलुक बसे पनि हजुरको स्वर सुनिरहेको छौँ दादा। हजुरको मेरी मैना बोलको गीत फेरि गुनगुनाइदिन्न भनेर लेख्नु भएको छ। हुन्छ, म अन्त्यमा सुनाउला है त। सरले अब हाम्रो सरले रिक्वेस्ट गर्नुभएको छ, म गीत सुनाउँछु है त।
ल सर, त्यति।
कोइराले फुल सागी फुलाइन कि कोइराले फुल बन यति डुल्ने मन ठगानै बस्दैन क्यान यति डुल्ने मन यति डुल्ने मन ठगानै बस्दैन क्यान यति डुल्ने मन। एकजना साथी दिनेशजीले मेरै गीत सुनाइदिनु भन्नुभएको छ। मैले एउटा गीत पनि गाएको छु, हजुरहरूले युट्युबमा हेर्नु होला, दुई चारवटा गीत छन्, मैले रिलिज गरेको छु।
धेरै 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 राम्रो छ सर, धेरै मिठो छ।
हजुरहरूले युट्युबमा गएर पवन भण्डारी सङ्ग भनेर सर्च गर्नु होला, मेरा दुई चारवटा गीतहरू पनि छन्, 30का गीत पनि छन् बजारमा।
हजुर हजुर।
मेरी मैना हात पुग्दैन सानो यो मैना फुल भन्नु पहिरीले, मेरी मैना दिनसम्म धोका दियो मैना यही माया बैरीले, मेरी मैना दिनसम्म धोका दियो मैना यही माया बैरीले। मेरो गीत छ बजारमा। ती लगायत मेरा थुप्रै गीतहरू छन् बजारमा, दुई चारवटा चार पाँचवटा गीत छन्। मैले धेरै गीत त गाएको छैन, तर म आफूलाई कलाकार भनेर कहिले पनि परिचय दिँदैन। यो चाहिँ मेरो आफ्नै हो। मैले गीत गाएको त्यो दुई चार गीत मात्रै गाएको छु, त्यसैले म आफूलाई कलाकार पनि ठान्दैन। हजुरहरू त्यही पनि हेरिदिनु होला सबै साथीहरूलाई युट्युबमा गएर भन्न चाहन्छु।
ए
पवन भण्डारी अफिसियल छ। अब यता सुपर भनेको।
धेरै धेरै राम्रो थियो, धेरै राम्रो।
हजुरले धेरै राम्रो गीत गाउनुपर्छ र मेरो लागि। हेलो।
हजुर हजुर, भन्नु भन्नु सर, म यता कमेन्ट पनि हेरेँ।
धेरै धेरै राम्रो लाग्यो सर, हजुरले गाउनुभयो होइन। अब हजुरले त्यो जो अहिले त्यो कुन गीत गाउनुभयो हजुरले? यो कोरेल फुल्ने बोन होइन?
हजुर हजुर
ए त्यही त होइन सर, अब ठिकै छ सर। अब के भन्ने, अब अलि हल्का फुल्का अब म पनि चाहिँ अब भर्खर पहिलोचोटि जोडिएको सर, अब त्यही भएर अलि हुन्छ होइन।
हुन्छ, जोडिनु न, जोडिनु। ल गीत सुनाउनुहोस् है।
ठिकै छ सर। अब त्यसो भए ठिकै छ सर। अब त्यही हो, अब लाइभमा आउँदै गर्नु होला सर, अब भेटघाट गरौँला। अहिलेलाई छुट्यो सर है त।
हुन्छ,
नमस्कार नमस्कार दर्शकहरूलाई।
नमस्कार नमस्कार हजुर। नवल बोहरा मार्मिक सुमधुर भनेर लेख्नु भएको जनक जोशी।
नमस्कार नमस्कार मम्मी।
नमस्कार हजुर। तपाईँहरूलाई देखाइरहेको छ कि छैन है? नाति फाडी भएका गाउनु पर्यो भनेर जयराज राज भण्डारी लेख्नु भएको छ। मलाई पनि लाइनमा लिनुहोस् न भन्नुभएको छ, म लिन्छु। कलमी मामा भनेर लेख्नु भएको छ। टुका स्वामी अवश्य। कहाँबाट जोडिनु भयो?
के हो जान्छु म नभनेर सोधेर बुढा भाइ यार म गएँ यता के हो क्या? कुन धातु मिक्सहरूलाई कुन धातु मिक्सहरूलाई कुन धातु मिक्स गर्नु क्या हो?
हेलो,
धातु कहिले आउने?
मैले एड गरिसकेको छु हजुर है। एड चारजना भन्ने माथि गर्न मिल्दैन कि जस्तो लाग्यो। हार्दिक पाठकलाई पनि म गर्छु एकछिनमा है। दाजु मलाई पनि एउटा टुक्का राख्न मन लाग्यो, जोड्नुहुन्छ भनेर लेख्नु भएको छ। म जोड्छु तर यहाँ मुख छ है हाम्रो साथीहरूले।
हेलो
हेलो
हजुर मामा दर्शन।
भागीमानी हजुर, म त्यसै देखाइरहेको छैन, के खै के देखाइरहेको छ। अब म यता कम्प्युटरमा हेरिरहेको छु, कम्प्युटरमा पनि स्लो भएर हो कि कसैको पनि केही देखाइरहेको छैन।
हजुर सन्चै हुनुहुन्छ?
यो आवाज कसको आइरहेछ हजुरको?
आवाज आइरहेको छैन मामाजी, सन्चै हुनुहुन्छ मामा? हेलो।
आवाज
अब म पनि एउटा गीत गाएर छुट्टिन चाहन्छु सर।
हजुर हजुर,
हजुर, यो आवाज कसको?
एउटा गीत गाउन चाहन्छु।
हामी यता बिजी छौँ कि यता चाउमिन बनाउनु।
हजुरहरू कोही सुनाउने भए सुनाउनुहोस् है, यहाँ आवाज राम्रोसँग आइरहेको छैन, सुनाउनुहोस् है।
हजुर रमाइलो गर्दै गर्नु भनेको चाउमिन बनाउँदैछु कि।
किन परे
Okay, done done done.
हे सबै चौकी देशीदेखि विदेशमा,
सुन्दर हो गाना।
हे सबै चौकी देशीदेखि विदेशमा।
लाइभमा है। नमस्कार। ल गाउँदै गर्नु, म मोमो पठाएर यसो दिन्छु है, लोकेसन पठाउनु होला।
कर्णाली
भरिआएको
क्या तर तर्नु हो गरा गरा आवाज आउँछ क्या अब क्या यसो हर्नु अरे क्या हजुर बाबा काका। Thank you हजुरलाई मलाई
ए म त रमाइलो थियो फेरिको ल पस्ने भने
म त खासै अब म गाना त गाउँदैन, मलाई त टुक्का उक्का हान्न आउँदैछ हजुर। म त टुक्का मात्रै हान्ने मान्छे हो रे क्या।
टुक्का हान्ने मान्छे कोही छ भने ब्याटल हान्ने हान्नु न है।
राम्रो सल्लाह देख्दैछु तपाईँको, राम्रो सल्लाह सालादेखि, राम्रो सल्लाह इन्डियादेखि।
भूपेशजी, म जोड्ने प्रयासमा छु है भूपेशजीलाई।
बाटो तली पुछ फालेको बेली सरपले, बाटो तली पुछ फालेको बेली सरपले, यसै गरी खानु भन्यो पापी करमले, यसै गरी खानु भन्यो पापी करमले क्या। त्यस्तै हो हजुर। म अब भाइ दाजु परदेशको काम छ क्या, अहिले म फ्री छैन, फ्री भइहाले म गाना गाइदिने छ्या क्या के।
भनिदिने भना भना कहाँ जाने अहिले?
अरे अब खानाको टाइम भयो, रोटी सोटी बनाउन पर्यो त्यो क्या।
अहिले रोटी पकाउने भयो, बिहान नास्ता गरे होइन?
नास्ता गरेको, अब खाना खाने टाइम भयो त यताको।
सही त, अहिले 2 बजेको हो खाना खानु, साँझ खानु अब।
10 बजे स्कुल जातो 12 बजे घन्टी, 10 बजे स्कुल जातो 12 बजे घन्टी, मेरै जसा बोला दुःख हजुरको नसम्झी, मेरै जसा बोला दुःख हजुरको नसम्झी।
हामीले अब सिकाएको आउँछ जान्दैन त।
गाह्रो छ हो।
हाम्रो बाबली भाइ आउनुभयो है, नमस्कार। आवाज किन सुनिएन?
आवाज पर खै गएको आवाज काटी काटी आएछ।
अन्त फेरि कट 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 परेर त्यो के अरे टाइमै जाने आवाज आइरहेको छ यहाँ धेरै।
ए आम्पा क्या खाइ जानु, आम्पा क्या खाइ जानु, का फल्का क्या जानु, ए सम्झनालाई जानु, सम्झनालाई जानु, अब म छुट्टिँदो भयो। हे सम्झनालाई जानु, सम्झनालाई जानु, अब म छुट्टिँदो भयो।
धेरै धेरै धन्यवाद छ हजुरलाई सुमधुर आवाजको लागि। हामी
ए सेतीका छाल छालै, सेतीका छाल छालै, धुमिनी खपडा धुनी। हे दुःख साल सालै, दुःख साल सालै, घटिन भन्दा बढ्न लाग्यो।
धेरै धेरै धन्यवाद छ म्याडम हजुरलाई पनि आवाजको लागि। एडमी भनेर लेख्नु भएको छ, धेरै साथीहरू जोडिन खोजिराख्नु भएको छ, मैले पनि यताबाट दिन खोजिरहेको छु तर जोडिराख्नु भएको छैन, कारण के भयो है। भूपेश बाबली, दीपक जेडी, एक्लो मान्छे लगायतलाई मैले जोड्न खोजिरहेको छु, यताबाट मैले हेरिरहेको छु तर भइरहेको छैन भन्न चाहन्छु। हुन्छ म्याडम, म अरू साथीहरूलाई पनि एकछिन पालो दिन्छु है।
ओके हजुर, okay okay okay, thank you हजुर।
हस् हस् हस्, धन्यवाद। हाम्रो लक्ष्मी साउद म्याडम आउनु भएको थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरूका कमेन्ट छन्, धेरै साथीहरूले जोड्नु भन्नुभएको छ, सबैलाई धन्यवाद छ। धेरैले मेरो आवाजबाट पनि गीत सुन्न चाहनु भएको छ, उहाँलाई पनि छ। म एकैछिन बाबली भाइलाई जोड्छु है, बाबली भाइलाई र अन्य साथीहरूलाई पनि जोड्छु है, तपाईँ नआत्तिनु होला, यो धेरै 4-5 आयो भने यताउतिको साउन्ड आउने हुँदाखेरि म एक एक गरी नै जोड्नेछु है। नमस्कार नमस्कार,
हजुर दाजु नमस्कार। नमस्कार,
के छ खबर?
एकदम सन्चै आरामै छु दाजु। हजुर सन्चै आरामै हुनुहुन्छ?
ठिक छु, आराम छु, आराम चाहन्छु। र आउनु भएको छ, कहाँबाट हो?
म चाहिँ मुम्बई महाराष्ट्र।
ए घर चाहिँ यता बाब्ला?
हजुर घर चाहिँ बाब्ला अछाम।
ए बाब्ला छ है, त्यही त जोड्नु जोड्नु भनिराख्नु भएको थियो त्यो त।
हजुर
अब यो 2 बज्यो 2:30, हामी लामो समय करिब करिब भइहाल्यो, हामी पनि धेरै आयौँ है, करिब करिब हिजोको भन्दा बढी आएको जस्तो लाग्यो आज लाइभमा, करिब 1 घन्टाभन्दा बढी पुग्नु थालिसक्यो।
हजुर, सबैले सबैले साह्रै मिठा मिठा भलाकुसारीको कुरा अनि मिठा मिठा गाना सुनाउनु भयो। मलाई पनि आउँ आउँ जस्तो लाग्यो, त्यही भएर जोड्नु दाजु भनेको।
है। अन्य साथीहरू पनि छन्, त्यसैले अन्य अब चारसँगै जोड्दाखेरि यो ऊ हुने हुँदाखेरि मैले जोडेको छैन, त्यसैले अब आवाज ननिकालिदिनु होला, म जोड्न चाहन्छु है अन्य साथीहरूलाई पनि। ल हाम्रो बाबली भाइबाट केही जाओस् न त, यसो रमाइलो एउटा गरौँ।
हजुर
यहाँ साथीहरू छन्, अन्य साथीहरू पनि जोड्यौँ आज, के हुन्छ रमाइलो शनिबारे। अब त्यताको लागि त शनिबार छैन, यताको लागि हाम्रो शनिबार छ है।
हजुर दाजु। कठदैन सल्सी मल फल्दैन उनके कोही कठदैन बुझाउन्या कोही पनि छैन यो बैरागी मन। कठदैन बुझाउन्या कोही पनि छैन यो बैरागीमा। कठदैन जनजीव काठमाडौँ कोही परदेशी बिहार। कठदैन पाली दसैँको तिहार परदेशै मनाउला। हजुर दाजु, यति नै हो भन्नु पर्यो।
कठदैन हात्तीलामा चर्काई ल्यायो लाले छागीका केला। कठदैन क्या कलेजी काटिनो छै सम्झी बेला। कठदैन क्या कलेजी काटिनो छै सम्झी बेला। धन्यवाद बाबली भाइ, प्रयास गरे है, अलिक खोकी लागेको छ।
हजुर दाजु, एकदमै एकदमै धन्यवाद हजुरले।
धेरै धेरै धन्यवाद।
म हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु, मलाई जोड्नु भनेको थियो, जोडिदिनु भयो तपाईँको लाइभ।
ठिक छ, यो हामी जोडिहाल्छौँ। यहाँ साथीहरू जोडिएर पछाडिबाट आवाज धेरै ठुलो आवाज ल्याइदिनु लाग्नुभयो, त्यसैले मैले केही साथीहरूलाई रिमुभ हानेको हुँ, अन्यथा नगरिदिनु होला।
हजुर
पछाडिबाट आवाज धेरै ठुलो आयो भने अन्य साथीहरू सुन्ने साथीहरूमा पनि आधार्दैन। फेरि अर्को एक्लो जीवन भाइले जोडेको छु है मैले। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
कहाँदेखि आउनुभयो,
मेरो घर
कहाँ भन्नुभयो?
मेरो घर साईबाबा नगरपालिका वडा नम्बर 11 देवीस्थान हो। हाल इन्डियादेखि हो।
हजुर, इन्डिया कहाँ हुनुहुन्छ? सैठौरा।
इन्डियाको छतरपुरबाट हो हजुर।
ए त्यही त, हजुरले जोड्नु भन्नुभएको थियो, मैले अघिदेखि तपाईँलाई वेटमा राखेको थिएँ, पछाडि आवाज बढी गरिदिनु लाग्यो, त्यसैले मैले चार पाँचजना नजोडेको थिएँ कि।
ल हजुर, ठिक छ, धन्यवाद।
के छ आवाज, केही हजुरको आवाज जान्छ कि आवाजबाट केही?
केही खासै केही त छैन, तैपनि सबै साथीहरू रमाइलो गर्दा एकछिन रमाइलो गर्नु त भन्ने हो।
त हामी अब गर्नुपर्दछ, काहीँ पनि होइन, छुट्टी साट्टी अब भोलि मरिकन जानु क्या छ र एकखेरी गर्नुपर्ने त हो त रमाइलो, दुई दिनको जिन्दगी हाँसी खेली रमाइलो गर्ने।
ल ल हजुर हुन्छ।
ल सुनाउनुहोस् है।
पठाइँदैन मदेशका लाल कपडा मण्डी पठाइँदैन देउडा हौसिया मान्छे नजान सिकाया। पठाइँदैन दुईजनी गसारी भाइ गैले साट्या तल्तिरौडी। पठाइँदैन।
बिर्सिनु भयो। ठिकै छ, धेरै धेरै धन्यवाद छ, आफ्नो प्रयास गर्नुभयो यसको लागि है, आउनुभएको थियो।
यस।
धेरै साथीहरूका कमेन्ट छन्, मैले सबै साथीहरूलाई एकछिन रिमुभ गर्दै कमेन्टहरू वाचन गरेँ। साथीहरू दुःखमा छन्। साथीहरू यहाँ थुप्रै साथीहरूले कमेन्ट लेख्नु भएको छ, म कमेन्टतिर पनि जान्छु है। कमेन्ट एकचोटि सरक्कै लिए। हजुरबाको आवाजबाट ठाडी भाका सुन्न पाइयो, मार्मिक सुमधुर आवाज नोबेल बोहराजीले, जयराज भण्डारीले पनि लेख्नु भएको छ, लाइभ सकेपछि देखिन्छ भनेर लेख्नु भएको छ। त्यसै गरी साह्रै मन पर्यो, हेलो हजुर नमस्ते, म पनि हेरिरहेको छु, मलेसियाबाटै अलिक पहिलेका नै आइसकेका रहेछन्। टेकराज सामी मामाजी सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ। लक्ष्मी साउद लेखकका बाढी साना उत्तिसका काम कहिले पनि सकिँदैन परदेशका काम लेख्नु भएको छ। घुँडागुडी ताला गीत गाउनुहोस् भनेर लेख्नु भएको छ। रितु भावना केसीलाई गर्नुभएको छ। त्यसै गरी यहाँ तलमाथि भइरहेको छ है, हाई लेख्नु भएको छ। हस्त विश्वकर्मा हामीलाई त आउँदैन हजुर भनेर लेख्नु भएको छ। त्यसै गरी रिता रोकाया, त्यसै गरी दिनेश बोरा रेडियो राम्रो भनिरहेको आवाज पवन भण्डारी सुन्नुहोस् सुन्नुहोस् जस्तो लाग्ने भनेर लेख्नु भएको छ। दिनेश जेठीजी मलाई पनि लाइनमा लिनुहोस् न भनेर लेख्नु भएको छ। एकछिन म तपाईँलाई लिन्छु। कल महिमामा भनेर लेख्नु भएको छ, जोडिसकेका हौँ हजुरले, बिचमा फेरि जोड्छु है। मुकेश बाबले भाइलाई पनि जोडिसकेका छु। र एड हुन्छ कि भनेर रामबहादुर बुढाजीले लेख्नु भएको छ, म अवश्य एड गर्नेछु। कहाँबाट हो लाइभ भनेर लेख्नु भएको छ, धनगढीबाट। मनोज परियार नमस्कार सर, ढोकिदिएँ भनेर लेख्नु भएको छ। नमस्कार नमस्कार हजुर। भरत सुनारजी हेलो नमस्ते भनेर लेख्नु भएको छ। हरिश खड्काजीलाई पनि धन्यवाद छ। रोमन विशीलाई पनि सम्झना छ। कमल राउत एसकेजीलाई पनि हेलो लेख्नु भएको छ। डम्बर बुढा अल्मोडादेखि हेर्दैछु भनेर लेख्नु भएको छ। Thank you so much. एक्लो जिन्दगी देशका लाल मन्डिने बिकाए लेख्नु छ। एडमी लेख्नु भएको छ शङ्कर भण्डारी अङ्कलले। धेरै धेरै धन्यवाद छ। हामी धेरै लामो समय भइसकेको छ, अब यो करिब एक घन्टा जति। अब एक दुईजना साथीहरू यहाँ जोडिनु भएको छ, मैले उहाँलाई लिन्छु। मनोजजी जोडिनु भएको छ। मनोजजीले हामीलाई रिक्वेस्टमा मैले राखेको थिएँ। यता फेरि कमेन्ट गर्नुहुने साथीहरू अमित जड्डी भनेर लेख्नु भएको छ। हजुर नमस्कार।
हजुर हजुर, नमस्कार सर, नमस्कार नमस्कार। के छ, सन्चै आरामै हुनुहुन्छ सर?
ठिक छु सर, तपाईँको के छ?
हजुर, यतातिर पनि सबै ठिकै छ, यतातिर पनि सबै ठिकै छ।
कुन ठाउँबाट आउनुभयो सर?
म चाहिँ अहिले मुम्बई महाराष्ट्रबाट सर। मेरो अब अछाम सुदूरपश्चिम रमारसुन गाउँपालिका मुजफ्फरनगर घर हो है।
हजुर हजुर।
अहिले चाहिँ मुम्बई महाराष्ट्रबाट सर।
हजुर ए हजुर, आज इन्डिया, आजकल इन्डिया नै हुनुहुन्छ?
हजुर, इन्डिया छ, इन्डिया छ।
त्यही त जोडिनु भएको छ, खुसी लाग्यो। अब हामी लाइभ धेरै भइसक्यो, करिब एक घन्टाभन्दा बढी भइसक्यो।
के
केही सुनाउनुहुन्छ कि?
हजुर, सुनाउन त सुनाउन अब खासै त आउँदैन, हल्का सुनाउला भनेर आएको थिएँ।
ल सुनाउनुहोस् है, सुनाउनुहोस् है।
बहिनी यता त के देखिन्न देखिन्न हजुर।
होइन यो मैले पनि कम्प्युटरमा हेरिरहेको छु तपाईँलाई, यो मोबाइलमा त तपाईँलाई देखाइरहेको छैन।
ओ बाडी छाना।
परदेशीका गरिबका बाजा दुःख। म बाँसुलीबाटै गाउन सक्छु हजुर, यहाँबाट गाउन सक्दैन है, अलि उसले स्वरले साथ दिँदैन।
ए ठिकै छ सर, अब जस्तो हुन्छ आफ्नो प्रयास हो है। बाँसुरी भन्नुभयो?
हजुर, म बाँसुरीबाटै गाउन सक्छु, म अलि यो स्वरले साथ दिँदैन क्या गाउने बेला।
ल बाँसुरी सँगै छ भने बजाउनुहोस् न त।
सिक्ने मान्छे सर, अब मलाई पनि खासै आउँदैन बजाउन होइन, अब एकछिन अब कसले।
धेरै धेरै धन्यवाद सर, साह्रै मिठो। म त यो बाँसुरी भन्दा पनि म्युजिक जुनसुकै भए पनि फ्यान नै हो। हजुरले साह्रै मिठो बजाउनु हुँदो रहेछ। मलाई त कुनै बाजा बजाउनु आउँदैन, तर रहर चाहिँ धेरै लाग्छ कि।
हजुर हजुर,
हाम्रो रामबहादुर बुढाजीले धेरै मेसेज गर्नुभएको छ, जोड्नु न भनेर लेख्नु भएको छ। मैले धेरैचोटि जोडेँ, खै उहाँको एक्सेप्ट नै भइरहेको छैन होला सायद। हुन्छ सर, फेरि पनि भेटौँला है त।
ल बाई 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 बाई।
यसै गरी लाइभमा हामी जोडिनेछौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
ल।
हाम्रो मनोज सर आउनु भएको थियो, धेरै खुसी लाग्यो। अछामी चाला कति राम्रो, हाम्रो अछामी चाला सुनो सुनो जस्तो लाग्ने बाँसुरीको धुन भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। रोमन विशी आहा बाँसुरी गजब गजब रमाइलो भनेर लेख्नु भएको छ। विमला चन्द गजब भनेर लेख्नु भएको छ। सबै साथीहरूलाई सम्झना छ, धेरै माया छ, धेरै सम्झेको छु है। आज धेरै लामो समय, हिजोका भन्दा पनि आज पनि धेरै हामी लाइभमा आएका छौँ। धेरै साथीहरू जोडिनु भएको छ, खुसी लाग्यो आज। धेरै साथीहरू वाचमा पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीर्घ कठाइजीले हामीले रिक्वेस्ट गर्नुभएको छ र रोमन भाइले पनि गर्नुभएको छ, उहाँ पनि गइसक्नु भएको छ। अब हाम्रो रोमन बिसी भाइ हुनुहुन्छ, उहाँलाई एकछिन जोड्छु है त म। र हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अब धेरै लामो समय पनि बसिरहेका छौँ जस्तो उचित लागेन, अब छुट्टिनु त पर्छ नै है। अब यो कति बसिराख्नु। भरत जैसी बिनाजु भनेर लेख्नु भएको छ। हजुर सालाजी के छ खबर, आराम हुनुहुन्छ? बजाउने कि जोइनाइ बाजो राम्रो बजाउने बजाउने कि जोइनाइ बाजो राम्रो बजाउने त्यहीको भन्नु कोही नै जो मनको रहरी हुन्छ। उहीको भन्नु कोही नै जो मनको रहरी हुन्छ। भिनाजु धेरै पछि लाइभमा देख्दैछु भनेर लेख्नु भएको छ। सालाजी धेरै पछि, धेरै भन्दा पनि धेरै पछि लाइभमा आएको छु यहाँहरूको माझमा। हिजो आएको थिएँ थोरै, आज पनि आएको छु। आज त धेरै लामो समय, करिब 1.5 घन्टा जति भइसकेको छ लाइभमा आएको छु। 19 जना हुनुहुन्छ अहिले, धेरै घटिसक्नु भएको छ, 20 जना हुनुहुन्छ। सबै साथीहरूले सेयर गरिदिनु होला। अब यो तपाईँले जो जो साथी जोडिनु भएको छ तपाईँले मेरो युट्युब च्यानलमा यो भिडियो अवश्य पनि हेर्न पाउनुहुनेछ। युट्युबमा पनि यतिखेर हामीले यो राखिसकेका हुनेछौँ र तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। छ हजुर भनेर लेख्नु भएको छ। कर्णाली मुसुर फुले बाजा जुम्ला फुले सिउते, बाजा जुम्ला फुले सिउते। दुध भए पानीका नाउला बाजा बरु मेरा निउते, बाजा बरु मेरा निउते। दुध भए पानीका नाउला बाजा बरु मेरा निउते, बाजा बरु मेरा निउते। कुनै बेला यो आवाज रेडियो रामारोशन FM 92 मेगाहर्जबाट सुनिन्थ्यो, आज पनि उस्तै आवाज सुन्न पाउँदा खुसी लाग्यो दादा भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। सम्झिनुहुन्छ, यहाँहरूको माया, यहाँहरूको ममता, यहाँहरूको स्नेह अझै पनि छ। हामी सामाजिक सञ्जालबाट टाढा छैनौँ, ती रेडियोका आवाजहरूबाट टाढा भए तापनि पछिल्लो समय सामाजिक सञ्जालले हामीलाई जोडिरहेको छ। अझै पनि हामी यही मार्ग अन्तर्गत गयौँ र यसलाई हामीले व्यवस्थित बनाउन सक्यौँ भने यसै मार्फत भिडियो कार्यक्रम सञ्चालन गर्न पनि हामी तत्पर रहनेछौँ। पछिल्लो समय डिजिटल प्रविधिको सुरुवात भइसकेको छ र यो धेरै टाढा छैन, हामी भिडियो कार्यक्रम पनि यसको लागि हामीले सोचिरहेका छौँ र विभिन्न सर्जकहरूसँग हामी लाइभ ब्रोडकास्ट अथवा उहाँहरूसँग इन्टरभ्यूको कार्यक्रमहरू पनि हामीले ल्याउने सोचिरहेका छौँ। सिधा प्रहार अनलाइन टेलिभिजन मार्फत हामी यहाँहरूको माझमा यो कुराहरू हामीले ल्याउने प्रयास गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ। तर केही ढिलो होला, तर कडा नै हुन्छ है। हजुरहरूको साथ, सपोर्ट र माया पाइयो भने अवश्य पनि साथीहरू यो जति जोडिनु भएको छ सबै साथीहरूले कृपया यो भिडियोलाई सेयर गरिदिनु होला र फलो गर्नु भएको छैन भने फलो गर्नु होला भन्न चाहन्छु। र अब भने छुट्टिन्छु है त, अब छुट्टी नै पर्ने भएको छ। धेरै लामो समय आयौँ, धेरै लामो समयसम्म यहाँहरूले जो साथ दिनुभयो, जो माया दिनुभयो, जो कमेन्ट गरिदिनु भयो, जति तपाईँहरूले यो कार्यक्रमै भनौँ अब यो लाइभमा जोडिएर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद तथा आभार प्रकट गर्दै अहिलेलाई बिदा हुन्छु। भोलि पनि समय मिल्यो भने अवश्य पनि भेट गरौँला। हवस् त, नमस्कार।